हरेक दलहरूले आफआफ्नो पार्टीभित्र मूल्याङ्कन गर्छन्। अब निर्वाचनमा जाने भनेको सबै दलहरूको चाहिँ उद्देश्य के हुन्छ भने बढीभन्दा बढी जनमत आफ्नो पक्षमा लिएर बढीभन्दा बढी ठाउँमा निर्वाचित भएर जाने नै हुन्छ। सबैले आफआफ्नो पार्टीभित्र छलफल गर्लान्, मूल्याङ्कन गर्लान्, एक्लै जाँदा फाइदा हुन्छ कि गठबन्धन गरेर फाइदा हुन्छ। गठबन्धन भने कि म्युचुअल्ली बेनिफिसियल भने मतलब सबैलाई बेनिफिट हुने, त्यही चाहिँ गठबन्धनमा देख्यो भने गठबन्धनमा जान्छ, होइन एक्लै एक्लै ल हामी चाहिँ फ्रेन्डली प्रतिस्पर्धा गर्छौँ भन्ने लाग्यो भने त्यही बाटोमा जान्छ। त्यसकारण अहिले नै अब यो गठबन्धनमा जानुहुन्न, जानुपर्छ भनेर बहस गरिरहनुपर्ने आवश्यकता छैन। जब समय आउँछ, समय आएपछि सबै दलहरूले आफआफ्नो दलभित्र छलफल गर्छन्, एउटा निष्कर्ष निस्किन्छ, त्यसका आधारमा अनिखेर हामी कसरी जाने भन्ने तय हुन्छ।
विगतका चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा काङ्ग्रेसले नराम्रोसँग पराजय बेहोरेको कारणले अहिले जानु हुँदैन भन्ने दबाब छ भन्छन्।
अब पहिला हामी कहाँ गठबन्धनमा गयौँ, राष्ट्रिय निर्वाचनमा त्यो गठबन्धन त नाउँ मात्रैको गठबन्धन थियो। जो गठबन्धनमा गयो उनीहरूले निर्वाचनमा विजय हासिल गरे त मलाई थाहा छैन। माओवादी एमाले मिलेर उनीहरू गठबन्धनमा गए, उनीहरू निर्वाचित भए। यद्यपि त्यो गठबन्धन पछिसम्म कायम रहेन, त्यो बेग्लै कुरा हो। त्यसकारण अहिले नै मलाई लाग्दछ यस्तो उस्तो भनेर धेरै टिका टिप्पणी गर्ने हाम्रो जुन फरम छ नि पार्टीको छलफल गर्ने केन्द्रीय समिति, कार्य सम्पादन समिति छ, त्यहाँ हामीले पनि छलफल गर्छौँ, माओवादी केन्द्रले पनि छलफल गर्छ, माधवजीको पार्टी उपेन्द्र सबै दलहरूले छलफल गर्दा र छलफलको निष्कर्षबाट के गर्न उपयुक्त हुन्छ त्यस बेला निस्केला नि। अहिले हतार किन?